के गर्न लाउन बाले, मैले आज खङरङै पार्छु बा।
जलस उलेनी पनि पर्दैन, उजुलो ओसेछ राणा छ र पिण्ड लाउने यी केटाकेटी थालेछन्।
यहाँ बाउको
तल तल जल
घर खोजे खोजेर त यहाँ आएर हेउ हेउ गर्नु आउँछ बा।
बाँदर आउँछ यहाँ उलेनी पार्न आयो पार्न आउँछु, कहाँबाट आउनु हो तपाईँ? हत्तेरीको म त खङरङै परेको हो मेरा बा।
ए बालाई घर कहाँ जानु अन्टीलाई सोधेउ छु, बा त बाँदर हेर्न जान भन्नुहुन्छ, त्यहाँबाट आएको त छ्याक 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 पार्नुहुन्छ, मैले नि झुक्काएर खङरङै पार्छु अनि।
अँ होला होला, म त ऐने आएको बाबु बाँदर हेर्ने यहाँ आगो बोलेन, म त चाहिँ नि आगो पार्न पऱ्यो को बा।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार बाबु नमस्कार, यहाँ आगो पार्न लाग्छु आगो।
यी माइक उहीँबाट लाएर आउने को
ए मेरा बा उतना आउन
ऊ उहाँ हेर्नु खिच्न उहाँ साथीले, ऊ हेर्नुहोस् त, नजिक आउन अहिले त।
लो लो बाँदर आउँछ, चलोस् चलोस् आगो पर्न उहाँ आगो पार ल पऱ्यो बाबु पऱ्यो, अब आगो पनि पारेँ।
यो घ्यापे यति थच्च बसन्। ए यो के हो यो?
यो त उलेनी हो बा, उलेनी ढुङ्गो हो,
यहाँ अस्ति जेठा आउँदैन, ए आगो पार्न आउन थियो उर्लेनीले, अहिले पनि उर्लेनी हो।
के गर्ने त पार्न पऱ्यो, आफ्नो निर्वाह चलाउनु त पऱ्यो।
ए बा खाजा खाने बेला भयो त्यसो भए दिउँसो
अँ खाजा पकाउने चिया पकाउने चाहिँ बुढीलाई आगो निभ्यो छ बुढा, लाइटर चलाइ छैन भन भन आगो पार्दैन, जोमजाम गरेर
है। भनेपछि उर्लेनीको बारेमा यसो मैले बताऊँ ल।
बताउनुहोस् ल।
उलेनीले आगो बोल्दो रहेछ, जमानामा उलेनीले आगो बालिँदो रहेछ र लोकनाथ बुवाले अझै पनि उलेनीले आगो यसरी पार्नुहुँदो रहेछ। यसलाई दोर्सुन ढुङ्गा चाहिने रहेछ होइन, यो चाहिँ फलामको होला।
अँ फलामको ए यो गीत पनि छ, उलेनी ढुङ्गाले साउकी छोरी दाउ पार्यो बुङ्गाले हरे राम।
ए गीत पनि छ, के गीत हो यो उलेनीको बारेमा? ए बा अरे राम, ए साउकी छोरी बुङ्गाले है है आगो पनि बोल्ने रहेछ।
दाउ पार्यो बुङ्गाले। अँ यो आयो बाले बुढी बुढी आउँछ दिने हो भुसा खान्न बाबु म छोडेँ,
भुसा खान त होइन, फेरि यहाँ यो ट्याप ट्यापे बाँदर हेर्ने, यहाँ गुलेली
के गर्नु त हेर्नुहोस् अब चाहिँ सबै गर्न परेन। ल हेर्नुहोस् गुलेलले चाहिन्छ रे बाँदर ड्याम ड्याम हान्नु पर्यो।
है। ए बा
ल हेर्नुहोस्
जाडो भएको बा,
झाडु त आयो बालौँ न, यसो गराएर बसेर पनि यहाँबाट यसरी हान्छु।
चट्टी भगाइदिनु नि सबै आखान कि कतिवटा।
चलोस् चलोस्
ल बाघको पनि सातो जान्छ यसले त, यसले त बाघको पनि सातो खान्छ गर है।
पालतिरतिर गयो भने त अलि हजुर खान्छ खान्छ खान्छ।
ल ओह्रो ओह्रो यहीँ राख्ने कि लाने?
ओह्रो पनि यहीँ राख्ने बाबु, म त घर गएर आइजु हाल्ने, बुढीलाई आगो ल्याउनु जा भन्छु, बुढी कता गई अब त्यसलाई जात्रै सन्चो छैन बाबु, बस्नु भयो त त्यहाँ।
अँ म त यहीँ थच्च बसेको रे, आनन्द हुन्छ को हो नि त।
यस्तै हो किसानको जिन्दगी, किसान यस्तै बाबु।
हामी किसानको जिन्दगी यस्तै हो, धुलो माटा खेल्दा चाहिँ हामीलाई आनन्द लाग्छ को होइन।
अब चाहिँ धुलो माटो गर्ने, यही माटोमा हुर्क्यौँ, यही माटोमा जन्म्यौँ, यही माटो खाने, यही माटो ओर्ने।
मान्छे सोफामा बसे भनेर है नेत्रो नाक बनाउँछन् है, हामीलाई जस्तो आनन्द छ रे माटमा बस्न जस्तो आनन्द होला र त्यो सोफामा बस्नेलाई है।
भाइ त्यो गर्ने ए आनन्द, यही खन्ने खोर्सिने त्यही नै हो बाबु। कोदो छर्ने यो पाटा उपालो पाटा त्यतिदेखि मकै छरेको त्यहाँ बाँदरको झिम्रिक्कै पारो।
ल जाम, ल ल पानी पनि खाने मन लागेको मै छ, मै खान होला ल।
ल जाउँ जाउँ, मै छ बाबु छ, हुन्छ हुन्छ बाबु।